ल, हाम्रो साथीले के गर्दै हो?
अब त्यही हो साथी, ड्युटी आएपछि होइन, अलिक ड्युटी आएपछि यो खाना बनायो है। अब छैन, अब यस्तो हत्तु भएर आएको हुन्छ होइन। अब यहाँनिर खै कसले भन्छ ग्यास सक्यो भन्छ, सक्नु आँटेको छ भन्छ, बनाउने कि नबनाउने, यहाँ ग्यास पनि कहिले पाक्ला अब। यहाँ हाम्रो दाजुहरू यहाँनिर यो ग्यासहरू यत्रो त छ है। के छ दादा, ठिक छ है? ए दादा, साल्सा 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 लानुपर्छ हो। यहाँ हाम्रो साथीले एकदम के बनाउँदैछ, के हो साथी? झटपट।
म्यागी के, अब ग्यास सिद्धियो होइन।
ग्यास।
बनाएर खानु
यस्तो दङ्गे बुद्धि छ, मलाई पनि भन्नु पर्थ्यो नि अघि नै, म यस्तो मेहनत गर्थेन नि।
2 मिनटमा म्यागी बना।
आज चाहिँ मैले यो गुन्द्रुकको झोल बनाउन आँटेको थिएँ हो। त्यसबाट खबर यहाँ अब यहाँ भिडियो पनि बनाउनु पर्ने रे, खाना पनि बनाउनु पर्ने रे हो। यहाँ
खाने।
खाँदिनँ खाँदिनँ हो। ल, र तपाईँहरूलाई चाहिँ गुन्द्रुकको रेसिपी चाहिँ भन्दैछु। यो प्याज होइन।
गुन्द्रुक आज?
अँ।
ओ my God, कहाँबाट ल्यायो?
प्याज, आलु घरबाट।
खै कति छ?
यति छ, कम्ती छ गुन्द्रुक।
बढी भएको भए त अलि माग्थेँ यार।
अब अर्को वर्ष ल्याउँछु है ल।
अर्को वर्ष आउला।
ए, अब यहाँ टमाटरहरू अब यसलाई धुइधाइ पार्नुपर्छ। ल ल, खाऊ खाऊ सोल्टी।
सोल्टी आऊ भने।
खाऊ न हौ सोल्टी।
अरे खाऊ न खाऊ।
खाऊ न हेत्तेरिका। र मेरो आजको के छ इन्ग्रिडियन्ट चाहिँ हो है, हाम्रो आलु, प्याज, खोर्सानी, मेन चाहिँ हो मेरो गुन्द्रुक। तर थाहा छैन मलाई गुन्द्रुक कति हाल्नुपर्छ भनेर हो, तर खै अलिकति खालि हालेको छु, हेरौँ के हुन्छ। पहिला तेल हाल्छु म। र यस्तो कुराहरू चाहिँ म चाहिँ अब धेरै ढिलो सिकेको कारणले गर्दाखेरि चाहिँ म खाना बनाउनु चाहिँ त्यस्तो आउँदैन नि त मलाई। तेलहरू कति हाल्नु होला, राइस, पाँच कडा के के हो होला यो मसला, गरम मसला। भात के कस्तो छ दादा, यसो बताइदिनुहोस् त। यसलाई चाहिँ एकदम मजाले हल्का हेर्नुपर्छ। आलु। र अहिले चाहिँ ग्यासहरू पनि आइसकेको छ हो। यहाँ ग्यास आएर चाहिँ सबै हाम्रो यहाँनिर फिली परिवार चाहिँ यहाँनिर एकदम आइसकेको छ, फिली परिवारहरू यहाँ। र साथीले आम्बो, साथी के छ अरे आज स्पेसल तिम्रो? आमा मम्मी, साथीको चाहिँ रेडी भइसकेको छ होइन।
अब एकैछिनमा रेडी हुन्छ।
हाम्रो यहाँ चाहिँ हाम्रो विनोद दा हुनुहुन्छ। विनोद दा चाहिँ एकदम दार्जिलिङदेखिको हुनुहुन्छ यहाँनिर। विनोद दा, के पाक्दैछ?
कालिम्पोङ, कालिम्पोङ।
ए कालिम्पोङ, कालिम्पोङबाट दादा। के पाक्दैछ हौ दादा आज?
मेरो भात, ब्ल्याक चिकपिस हो, चाना, भात पाक्नु आँट्यो, उम्रिँदैछ।
हजुर।
ब्ल्याक चिकपिस, सब्जीहरू सबै यहाँनिर रेडी भइसकेको छ।
दादाको चाहिँ एकदम, दादाले चाहिँ यहाँनिर हाम्रो कुणाल दादाले पनि गर्नुहुँदादेखिको खाना चाहिँ दामी बनाउनुहुन्छ भनेर भन्नुभएको। र दादा एक दिन चाख्नुपर्छ है दादा, दादाको हातको। हजुर, दावत खानुपर्छ दादाको हातबाट। यहाँ पे हमारा ब्रदर, हम एक ही दिन में है ना, हम एक ही दिन में वो जोइनिङ हुआ ना। र मेरो त्यसरी नै आलु हेर्नुपर्छ हो, फेरि डढ्यो भने। र अहिले चाहिँ 5 मिनटको लागि छोडेको छु। खानाहरू पनि अब मेरो पार्टनर भनौँ, मेरो पार्टनर भन्दा पनि दाजुले पकाउनुहुन्थ्यो हो। दाजुले पकाउँदाखेरि चाहिँ मैले पकाउनु पर्थेन नि त। अहिले चाहिँ दादाको ड्युटी चाहिँ, अलिक बेलुका भएको कारणले गर्दाखेरि चाहिँ मैले बनाउनु पर्दैछ नि त। अहिले त्यसैले गर्दाखेरि चाहिँ जान्ने नजान्ने भए पनि यताउता नजान्ने भए पनि बनाउँदैछु। फर्स्ट फर्स्ट आउँदाखेरि त धेरै साह्रो परेको थियो मलाई है खाना बनाउनु, किनभने घरमा बनाउँथिनँ म हो, त्यस्तो बनाउँथिनँ, बनाउँदै बनाउँथिनँ नि हो। तर यहाँनिर आएपछि चाहिँ अब धेरै कुछ बनाउँदैछु र सिक्दै पनि छु। यस्तै छ अब। फर्स्टको दिन त अब के भन्नु र, अब फर्स्टको दिन त मैले त खाना पनि नखाई बनाउनु चाहिँ बनाएको थिएँ, तर खाना बनाउनु जानिनँ क्या त, जान्दै जान्दिनँ। भात खालि पनि मजाले अलिअलि जान्थेँ, भात खालि के गर्नु भनेर चाहिँ बाहिरबाट नै सब्जी ल्याएर चाहिँ खाएँ हो। सब्जी त मैले फ्याँक्नु पऱ्यो, वेस्टै भयो भनौँ न। नुन पनि हालिनँ रहेछु। ल, अब गुन्द्रुकको झोल फर्स्ट टाइम पकाउँदैछु। कुनाल दा जानुभएको थियो, अन्त कुनाल दाले चाहिँ हेर्नुभएको थियो नि त। ल, अब हेर्दै गर्नुहोस् होला, मेरो भ्लगमा तपाईँहरूलाई welcome छ। के कस्तो छ यहाँ फेरि जिम पनि छ हो यहाँ। साथी फेरि एकदम कसरत गर्दैछ यहाँनिर। के मैले यसलाई चलाउनु पर्छ र रेडी हुँदैछ हो। खोर्सानी चाहिँ मैले ढिलो हालेछु, माथि माथि तैरिँदैछ। चलाउन चला, त्यो आफ्नै हो, हाम्रै हो यो। यो फिली नै हाम्रो होइन अन्त के भन्नु। फाइनली मेरो गुन्द्रुकको झोल एकदम दामी एकदम दामी भएछ। यस्तो दामी भएछ कि साँच्चै के भन्नु, अब घरको जस्तै, घरको फिल, घरको याद आयो क्या। गुन्द्रुकको झोल चाहिँ दामी भएछ।